हेलो फ्रेन्ड, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो बिआर मिक्स ब्लगमा। अनि आज चाहिँ म नयाँ भिडियोको साथ हजुरहरूको सामु उपस्थित भइसकेको छु। आज चाहिँ मैले सिम्पल तरिकाले बन्ने स्पाइसी पनि अनि नन स्पाइसी पनि म्यागी नुडलको रेसिपी लिएर आएकी छु। म चाहिँ आज स्पाइसी नुडल र म्यागी नुडल मिक्स गरेर बनाउन गइरहेकी छु। साथीहरू, आज चाहिँ बच्चाहरूले धेरै दिनपछि म्यागी नुडल खाने भनेर खान त स्पाइसी नुडल खाने भनेको थिए, तर पिरो हुने भएको हुनाले मैले चाहिँ यहाँ म्यागी नुडल मिक्स गरेर बनाइदिँदैछु। अनि यसरी बनायो भने धेरै पिरो पनि हुँदैन, धेरै सादा पनि हुँदैन बच्चाहरूको लागि। त्यसैले म यसरी बनाउन गइरहेकी छु। यहाँ चाहिँ मैले तताउनको लागि पानी राखेँ फ्राई प्यानमा। साथीहरू, यो चाहिँ स्पाइसी नुडलको मसला हो, मैले हजुरहरूलाई देखाइसकेको छु। यो चाहिँ एकदम पिरो हुन्छ, त्यसैले मैले मिक्स गरेर बनाउँदैछु है साथीहरू, किनकि म्यागी नुडल हजुरहरूले खानुभएकै छ होला, एकदम फिक्का हुन्छ। अनि त्यसको लागि चाहिँ मैले यहाँ यसरी नै बनाउन गइरहेको छु, किनकि अलिकति स्पाइसी पनि होस् अनि सादा पनि नहोस् भनेर। हजुरहरूले म्यागीको ठाउँमा वाइवाई नुडल्स पनि राख्न सक्नुहुन्छ, प्रीति नुडल पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ एक प्याकेट स्पाइसी नुडल लिएकी छु। अब चाहिँ म यसलाई मजाले 4-5 मिनट लाग्छ बोइल गर्नलाई, धेरै बोइल गर्नु चाहिँ पर्दैन। मैले पहिले नै पानी गरम गरिसकेकी थिएँ। अब चाहिँ म यसलाई बनाइसकेर देखाउने छु, किनकि पल्ट्याङ पल्ट्याङ गर्नलाई अलि टाइम लाग्छ। त्यसैले हेर्नुहोस् त साथीहरू, मैले चाहिँ नुडल बोइल भइसकेपछि मैले अघि हजुरहरूलाई देखाइसकेको थिएँ, मसलाहरू चाहिँ मैले यसमा मिक्स गरेर राखिसकेको छु। देख्दै खाउँ खाउँ लाग्ने सादा पनि स्पाइसी पनि Maggi noodle, hot spicy noodle भने पनि जे भने पनि रेडी भइसकेको छ। हजुरहरूले पक्कै पनि यसरी बनाएर खुवाउन सक्नुहुन्छ बच्चाहरूलाई। यति नै हो साथीहरू मेरो यो आजको भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। भिडियो सिम्पल भए पनि हेरिदिनुहोला। Thank you so much. यतिन्जेलसम्म हेरेर साथ अनि सपोर्ट दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि भेटौँला नयाँ भिडियोको साथ। तबसम्म तपाईँहरूलाई आजको भिडियोबाट bye bye, see you next video.